Media for Youth.
नमस्कार, एरिना टक सोमा यहाँलाई स्वागत छ। म पुष्कर खतिवडा। एरिना टेलिभिजनले प्रत्येक साताको आइतबार बेलुकी 7 बजे यो कार्यक्रम तपाईँहरूमाझ प्रत्यक्ष पस्किँदै आइरहेको छ। एरिना टक सोमा हामी विशेषतः व्यक्तिसँग कुराकानी गर्छौँ जो यस समाजमा रहनुभएको हुन्छ र प्रत्यक्ष समाजसँग सरोकार रहेको हुन्छ। आज हामीले धर्मलाई नजिकबाट बुझ्ने प्रयास गरेका छौँ। आज हामीले पुराणलाई बुझ्ने प्रयास गरेका छौँ। के छ त हिन्दू धर्मभित्र, यो कुरालाई जान्ने प्रयास गरेका छौँ। केही तिता मिठा प्रश्नका सहित उत्तर निकाल्ने प्रयास गर्नेछौँ। आज हामी माझ स्टुडियोमा अतिथिका रूपमा हुनुहुन्छ वाचन प्रवीण पण्डित श्री दीनबन्धु पोखरेल। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिकै छ।
तपाईँलाई सेलिब्रेटी पुराण वाचक भन्छन् नि, किन होला?
अब म त्यस्तो सेलिब्रेटी भनेर अब अङ्ग्रेजी शब्द त प्रयोग गर्न चाहन्न, तर म चाहिँ यो अभियानलाई अझै नवीनतम ढङ्गबाट, नवीनतम सोचबाट, पुरातनवादी ढङ्गबाट भन्दा पनि नयाँ सोचबाट, नयाँ विचारबाट, नयाँ आयामबाट समाज समृद्धिको लागि प्रयोग गरौँ भनेर अगाडि बढिरहेको एउटा सामाजिक अभियन्ता, सामाजिक कार्यकर्ता हो। त्यसैले अब यसलाई अब कसैले अब सेलिब्रेटीको रूपमा हेर्छ भने हेर्ने व्यक्तिको चाहिँ विषयमा निर्भर हुने कुरा हो। मैले आफूलाई म सेलिब्रेटी भन्न चाहन्न, म समाजसेवी हो।
तर हुनुहुन्छ यथार्थ, हामी पनि भन्छौँ हुनुहुन्छ।
अब यहाँको भनाइमा त्यो होला, म सेलिब्रेटी हो भनेर म त्यो भन्न रुचाएर आफ्नो परिचय त्यो ढङ्गबाट दिन चाहन्न।
जस्तो पुराणलाई वाचन गरी दर्शक श्रोतामा बुझाउनुमा के आध्यात्मिक लाभ छ दुवैलाई?
वाचकलाई त आध्यात्मिक लाभ त भइहाल्छ, एउटा आनन्दको पराकाष्ठमा पुग्छ, सुखमा हुँदैन त्यो बेला, दुःखमा पनि हुँदैन, सुख दुःखभन्दा पर एउटा आनन्द अनुभूति गर्दछ र त्यो आनन्द आफूले अनुभूति गरेका विषयलाई समाजमा श्रोताहरूलाई, धेरै जनमानसलाई त्यो कुराको प्रवाह गर्दाखेरि श्रोताहरू पनि थप आनन्दित हुन् र उनीहरूले पनि आफूबाट के लाभान्वित हुन् भन्ने चाहना वक्तामा हुन्छ र त्यसले गर्दाखेरि समाजमा एक खालको चाहिँ एउटा आत्मिक आनन्द प्राप्त हुने काम चाहिँ पुराण वाचनबाट। यदि पुराण वाचक चाहिँ एकदम प्रभावशाली छ भने, उसले दिने सन्देश चाहिँ एकदम प्रभावकारी छ भनेदेखि त्यो चाहिँ त्यसले केही सन्देश, त्यसले चाहिँ एउटा नयाँ आयाम चाहिँ समाजमा प्रवाह गर्छ भन्ने मलाई विश्वास छ।
जस्तो अहिलेको पुस्ताले धर्मसँग त्यति रुचि राख्दैन होइन, विदेशी संस्कृतिको पनि प्रभाव छ, म योसँग जोडिउँला। अहिलेको पुस्तालाई तपाईँले पुराणलाई कसरी बुझाउनुहुन्छ, के हो भन्न चाहनु?
पुराण चाहिँ एउटा सर्वकालिक ज्ञानवाद हो। म सबै हाम्रा चाहिँ श्रोताहरू, दर्शकहरूलाई पनि मेरो अनुरोध के छ भनेदेखि पुराण भनेको सर्वकालिक ज्ञानवाद हो। सर्वकालिक ज्ञानवाद मैले यो माने भन्दैछु, सबै कालखण्डमा, सबै समयमा, आजभन्दा 5000 वर्ष होस् अगाडि होस् र 5000 वर्ष पछाडि होस्, सबै कालखण्डमा उत्तिकै उपयुक्त एउटा मानवपरक, मानव सेवापरक, मानव जीवन उपयोगी सन्देश प्रवाह चाहिँ पुराणले गरेको हुनाले यो पुराण सबै उमेर समूहका, सबै तह तबका, सबै विचारधाराका र सबै समाजका विभिन्न चिन्तन, सोच र विचार लिएर अगाडि बढेका व्यक्तिहरूलाई पनि उत्तिकै उपयुक्त छ भनेर म निवेदन गर्न चाहन्छु।
जस्तो 18 पुराण, 4 वेद होइन, महाभारत चाहिँ सबैभन्दा ठुलो रहेको छ भन्छन्, वेद शास्त्रहरूलाई शास्त्र सनातन हिन्दू धर्म भन्छन्। त्यो हिन्दू शास्त्र भनौँ न या वैदिक सनातन धर्म चाहिँ हाम्रो प्राचीन हो भनेर पछिल्ला आएका धर्मसँग यदि तुलना गर्दाखेरि के गर्व गर्ने ठाउँ छ त हिन्दू धर्ममा?
धेरै ठाउँ छन् त्यसमा, तपाईँले धेरै ठाउँ पाउनुहुन्छ।
अब तपाईँले बाइबल अध्ययन गर्नुहोस्, म त अङ्ग्रेजीको पनि विद्यार्थी, बाइबल पनि राम्रोसँग अध्ययन गरेको छु मैले, कुरान पनि के हेरेको छु मैले, र त्यसमा भएका सन्देशमूलक कुराहरू र यो हाम्रो पूर्वीय दर्शन विशेष त वेदले दिएका सृष्टि सम्बन्धी कुराहरू, जीवन कसरी यापन गर्ने, जीवन जिउने कला सम्बन्धी विभिन्न विषयहरू, साम सङ्गीतका कुराहरू र खेती गर्ने कुरा, राजनीति गर्ने कुरा, समाजसेवा गर्ने कुरा, आर्थिक उपार्जन गर्ने कुरा, यो लोकमा पनि अनि यस पछाडि गएर चाहिँ साँच्चीकै मोक्ष कसरी प्राप्त गर्ने भन्ने विषयमा पनि यसले अत्यन्त गहन रूपमा व्याख्या गरेको छ। एउटा उदाहरण दिउँ तपाईँलाई म। पारमार्थिक हिसाबबाट आध्यात्मिक जनले एउटा के विचार गर्नुपर्छ भने, यदि तपाईँ धार्मिक हो भने कुरान र बाइबलले स्वर्ग र नरकको मात्रै कुरा गर्छ, तर हाम्रो दर्शन त्यस्तो दर्शन हो जसले परमधामको कुरा गर्छ। स्वर्ग र नरक भनेको त गीताले स्पष्ट भनेको छ, क्षीणै पुण्ये मर्त्य लोक विशन्ति, पुण्य छौन्जेलको लागि स्वर्ग हो, त्यो सिद्धिएपछि फर्केर यहीँ आउनुपर्छ भने यद गत्वा न निवर्तन्ते तद्धाम परमं मम, त्यो परमधाम भनेको त्यस्तो जहाँ गएपछि फर्कनु पर्दैन। त्यसैले त्यो परमधामको कल्पना पारमार्थिक क्षेत्रबाट, आध्यात्मिक क्षेत्रबाट हाम्रो दर्शनले परमधामको कल्पना गरेको छ। भौतिक हिसाबबाट पनि अरू दर्शनले सामान्य प्रेम गर अनि ईश्वरप्रति आस्था गर मात्रै भन्छ भने हाम्रो दर्शनले जीवन कसरी चलाउने, जीवनमा सशक्त रूपमा अगाडि कसरी बढ्ने, जीवनमा चाहिँ राजनीतिमा लागे पनि, समाजसेवामा लागे पनि, साम सङ्गीतमा लागे पनि, अथवा तपाईँ समाजमा एउटा प्रभावशाली कुनै विधा समाज अगाडि बढे पनि त्यसमा कसरी चाहिँ प्रभावशाली बन्ने, एकदम त्यसरी चाहिँ जीवनलाई अत्यन्त सशक्त कसरी बनाउने भन्ने विषयमा यो दर्शनले गहन व्याख्या गरेको छ। त्यसैले यो दर्शनको तुलनामा अरू दर्शन, अरू त विचार हो, हेर्नुहोस् यो दर्शन हो, विचार र दर्शन भन्ने कुरा फरक कुरा हो। म बाइबललाई एउटा विचार मात्रै भन्छु, यो दर्शन हो।
जस्तो फलोइङको कुरा आउँछ नि, आखिर तपाईँहरू जस्तो पण्डित पुरोहितले भनेका कुरालाई या धर्मगुरुहरूले भनेका कुरालाई पछ्याइन्छ, किनभने तपाईँहरू यस विषयमा ज्ञाता हुनुहुन्छ। तर यो कुरा चाहिँ जस्तो आखिर तपाईँले पनि अध्ययनबाटै प्राप्त गर्नुभएको गहन अध्ययन छ तपाईँमा एउटा विषयसँग भने, यही चिज अन्यले बुझ्न किन इन्कार गर्छन्? र जस्तो अहिलेको म यसमा जोड्न चाहन्छु, धर्म परिवर्तनको कुरा आए होइन, यो भूमि जहाँ अहिले पनि हामी भारतवर्ष भन्छौँ, भरतले राज्य गरेको ठाउँ भनिन्छ, हिन्दू धर्मको सनातन हिन्दू धर्म भनिन्छ, तर अन्य धर्महरू बिस्तारै मौलाउँदैछन्, किन त?
यसमा दुई तिनवटा कारण, गहन प्रश्न गर्नु, म खतिवडा जिल्ला विशेष आभार व्यक्त गर्न चाहन्छु। यसमा दुई तिनवटा कुराहरू अत्यन्त गम्भीर कुराहरू छन्। पहिलो कुरा त हामी पण्डितहरूको कमजोरी, मेरो पनि कमजोरी हो यसमा। हामीले यसलाई वैज्ञानिकीकरण गर्न सकेनौँ। यसमा विज्ञान छ, जीवन पुरै विज्ञान सम्मत। घरमा कुश राख्दाखेरि त्यो चट्याङ पर्दैन भन्ने विज्ञानले प्रमाणित गरेको छ। दुबो रोप्यो भने तुलसी चाहिँ पानी खायो भने तुलसीको मठ निर्माण गर्दाखेरि विज्ञान छ, लुगा फुकाएर खाँदा विज्ञान छ, हरेक कुरा टुप्पी पाल्दा विज्ञान छ, हरेक कुरामा विज्ञान छ। तर विज्ञान वैज्ञानिक ढङ्गबाट भन्दा पनि यसलाई चाहिँ एउटा परम्परागत एउटा चाहिँ विरासतलाई कायम गर्ने मात्रै ढङ्गबाट हामी पण्डित पुरोहितहरूले यसलाई स्वीकार गऱ्यौँ।
जस्तो अहिले तपाईँले यो कुरालाई बचाव गरिराख्दाखेरि म जोड्न चाहन्छु, आखिरमा हिजो धेरै सङ्ख्यामा रहेको हिन्दू धर्म त अब त तेस्रो चौथोतिर पुग्न आँटिसक्यो।
म तपाईँलाई एउटा पनि अझ अर्को गजब कुरा के गर्छु भनेदेखि यसमा कमजोरी हाम्रो छ, तर जसले वैदिकताको गहनता, म हिन्दू भन्दिनँ, म चाहिँ हिन्दू धर्म कहिले पनि भन्दिनँ, मैले कहीँ पनि भन्दिनँ। हाम्रो धर्म वैदिक सनातन धर्म हो। यो हिन्दू त एउटा सिन्धुबाट फारसी भाषामा सला ह भन्छ, सप्तालाई हप्ता भन्छ, अनि सिन्धुलाई हिन्दू भन्छ। त्यो सिन्धु सभ्यता हो, त्यो सिभिलाइजेसनलाई म कहिले पनि मान्दिनँ म। त्यसले हाम्रो धर्म भनेको वैदिक सनातन धर्म हो। यो वैदिक सनातन धर्म सनातनको अर्थ पुरानो, जेठो, सर्वकालिक, वेदबाट प्रतिपादित। यसमा के छ भनेदेखि अहिले विश्वमा, म अहिले जर्मनी पनि गएँ केही समय अगाडि, अमेरिका बेलायत गएँ, तपाईँ न्युजिल्यान्ड जाँदाखेरि पनि यो योग साधना ध्यान त्यस पछाडि गएर पूर्वीय दर्शन टुप्पी पाल्ने एउटा क्रम बढिरहेको छ। जर्मनीमा 10वटा संस्कृतको विश्वविद्यालय बनाएको छ, अमेरिकामा संस्कृत पढ्ने मान्छेहरूको भिड बढाएको छ, अमेरिकामा सात्विक बन्ने चाहिँ शाकाहारी बन्ने मान्छेहरूको भिड बढाएको छ। यो योग साधना बुझेर वेद पढ्न थालेर, पुराण पढ्न थालेर उनीहरू चर्च जान छोड्यो। मैले उदाहरण पनि दिन्छु तपाईँलाई। अमेरिकामा एउटा लस एन्जलस भन्ने एउटा सहरमा म आफै गएर वाचन गरेर 12-13 लाख डलर उठाएर त्यहाँ अहिले चर्च किनेर हामीले पशुपति बुद्ध मन्दिर बनाएका छौँ। यहाँले नेटमा पनि हेर्न सक्नुहुन्छ, पशुपतिनाथ फाउन्डेसन भनेर त्यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। त्यस कारणबाट हामीले अहिले पश्चिमाहरूको जुन लगाव हामीप्रतिको लगाव बढ्दै गएको छ नि, यसमा भएको विज्ञानलाई देखेर हो। यहाँ भएको विज्ञानलाई हाम्रा गुरुहरू र मैले पनि नेपालमा हामीले प्रवाह गर्न सकेनौँ, यसको वैज्ञानिकीकरणलाई उजागर गर्न सकेनौँ।
जस्तो यहाँले अपेक्षा गर्नुभयो भोलि रिभर्स हुन सक्छ।
एकदमै त्यो किनभने हेर्नु, धर्म मान्छेको धर्म परिवर्तन हुँदैन।
जस्तो
वेदले जे धर्म प्रतिपादन गर्यो नि त्यो नि युनिभर्सल छ, त्यो नि ब्रह्माण्डीय छ। तपाईँ बाइबल पढ्नुहोस्, बाइबल त एउटा सानो हाँगा, कुरान एउटा सानो हाँगा वेदको 100मा 1-2%लाई अङ्गीकार गर्ने एउटा सानो विचार।
तर सबैभन्दा
बाइबलले प्रेमलाई मात्र
बढी पुस्तक उनीहरूकै धर्मग्रन्थको रह्यो, सबैभन्दा बढी जनसङ्ख्या उनीहरूकै रह्यो।
होइन, यसलाई तपाईँलाई फेरि मैले अघि नै भनिसकेँ, यसलाई हामी समाजपरक पनि हाम्रा गुरुहरूले हामीले गर्न सकेनौँ, यसलाई वैज्ञानिकीकरण पनि गर्न सकेनौँ, यसलाई समाज उपयोगी पनि गर्न सकेनौँ, यसलाई युवाप्रति परिलक्षित गर्ने काम पनि गर्न सकेनौँ।
के गर्नु पर्थ्यो?
गर्नु पर्थ्यो होइन, अब गर्ने सोचमा छौँ हामी।
जस्तो तपाईँको मिसन पनि के छ, तपाईँको योजना के छ?
यो योजना मैले एउटा किताब प्रकाशन गर्दैछु। मेरो सङ्कल्प नै one day spirituality will lead the world, one day Nepal will lead the world. नेपालले विश्वलाई एकपल्ट नेतृत्व गर्छ, गर्नुपर्छ।
के?
किनभने आध्यात्मिक विधाबाट आध्यात्मिकताको बीजारोपण यहीँबाट भएको हो। व्यक्ति अन्ततोगत्वा जीवनको अन्तिम क्षणमा आध्यात्मिक भावमा उसले समर्पण गरेन भने उसको जीवन सफलै हुँदैन। चाहे तपाईँ राजनीति गर्नुहोस्, चाहे तपाईँ समाजको अन्य विधामा वकिल बन्नुहोस्, पत्रकार बन्नुहोस्, अथवा तपाईँ चाहिँ समाजसेवाको नाममा विभिन्न कार्य गर्नुहोस्, समाजमा विभिन्न विधामा लाग्नुहोस्, विभिन्न तह तबकामा लाग्नुहोस्, तर व्यक्ति आध्यात्मिकताको मान्यतालाई स्वीकार नगरिकन ऊ चाहिँ उसको जीवन पूर्ण बन्न सक्दैन। त्यसैले जीवनको अन्तिम क्षणै त्यही हो। अल्बर्ट आइन्स्टाइनले पनि लास्टमा गीता पढे, एउटा किताब लेखे, that is consciousness भनेर, चेतना त्यो भनेर विश्वास गरे। त्यही भएर उनले एउटा अन्तिममा एउटा के लेखाएको छन् भने, we owe a lot to Hindus who taught us how to count. We owe a lot to Vedics who taught us how to count, without which no worthwhile scientific discovery could have been made. यदि वैदिकहरू नभएको भए, वेद नभएको भए विज्ञान एटम बमको प्रतिपादन गर्ने आधार थिएन। वैदिक अध्यात्मवादबाट सुरु गरे भनेर अहिले अल्बर्ट आइन्स्टाइनले भन्नुभएको छ।
जस्तो तपाईँले यो भनिराख्दाखेरि यथार्थमा अहिलेको सङ्ख्यालाई हेर्ने हो भने र विशेष त अहिलेको पाश्चात्य शैली धर्मको प्रभाव ज्यादा छ। यति धेरै विदेशको भ्रमण पनि गर्नुभएको छ, धेरै ठाउँमा हिन्दू धर्मको संरक्षणका लागि पहल गर्नुभएको छ, योगदान छोड्नु भएको छ। के देख्नुभयो विदेशी संस्कृतिले के असर र के चिजमा चाहिँ विशेष असर पार्दो रहेछ?
अब विदेशी संस्कृतिले तपाईँको आफ्नो पहिचान गुमाउनुहुन्छ, पहिले हेर्नुहोस्, तपाईँको वेशभूषा गुमाउनुहुन्छ, तपाईँको आफ्नो भाषा गुमाउनुहुन्छ। तपाईँको छोरा, हाम्रो बुवाहरू हिजो चाहिँ मन्दिरमा गएर जन्मदिन मनाउनुहुन्थ्यो, अहिले केक काट्ने चलन छ, त्यो गुमाउनुहुन्छ। त्यस पछाडि तपाईँले जीवनशैलीलाई परिवर्तन गर्नुहुन्छ।
तर मुस्लिमहरू त धर्म छोडेनन्, हिन्दूले नै धेरै छोड्नुको कारण त्यो
हो, उनीहरूमा एक खालको आचार संहिता निर्माण गरेको, एउटा कडा कानुन निर्माण गरे।
हिजोको दिनमा धर्म नै नियम थियो नि देश नबन्दाखेरि।
हो नि, हो, तपाईँ बहुत गहन कुरा गर्नुभएको छ कि विश्वमा 2-3 हजार वर्ष अगाडि, 3 शताब्दी अगाडि चाहिँ, के अरे 3 सहस्त्र शताब्दी अगाडि, 3000 वर्ष अगाडि विश्वलाई एक वैदिकताले लिड गरेको थियो।
तर यो कुरा
2500 वर्ष अगाडि जब बुद्ध जन्मनुभन्दा अगाडि, अनि यो पश्चिमामा चाहिँ ग्रिक साहित्यकारहरू जस्तै सोक्रेटस, होमर, होरेस, एरिस्टोटल, प्लेटो, यिनीहरू जन्माउनुभन्दा अगाडि वैदिक दर्शनको प्रभाव थियो। प्लेटोको हरेक किताबमा त्यो रिपब्लिक पढ्नुहोस् अथवा एरिस्टोटलको थियोरी पढ्नुहोस्, तपाईँले पुरै वेदको प्रभाव पाउनुहुन्छ।
म तपाईँसँग यही विषयमा फर्कने नै छु। अहिले पालो एउटा छोटो व्यापारिक विश्रामको, यो छोटो व्यापारिक विश्राम पश्चात वाचन प्रवीण पण्डित श्री दिनबन्धु पोखरेलसँग फेरि कुराकानीमा हामी फर्कने नै छौँ।
Introducing नेपालकै बेस्ट बेकिङ टेक्नोलोजीबाट तयार गरिएको Good Life Biscuits. For a good life, have a good bite. Good life.
दृढ सङ्कल्पको लागि चाहिन्छ विश्वासिलो सिमेन्ट, त्रिशक्ति सिमेन्ट।
मजबुत निर्माणको लागि चाहिन्छ शक्तिशाली सिमेन्ट, त्रिशक्ति सिमेन्ट।
सुरक्षित भविष्यको लागि चाहिन्छ गुणस्तरीय सिमेन्ट, त्रिशक्ति सिमेन्ट।
नयाँ नेपाल निर्माणमा भागीदार त्रिशक्ति सिमेन्ट।
धिन धिन नाक धिन जाँदिन म, धिन धिन नाक धिन जाँदिन म। नेपालको एकमात्र मेटालिक ऱ्यापर र एन्टिब्याक्टेरियल डिटर्जेन्ट पाउडर धोनी, जसले जिद्दी दागलाई हटाउनुका साथै हातलाई कोमल राख्छ। धोनी सुन्तलाको बास्नाको साथ लुगा धुने साबुनमा पनि धोनी धुन्छ, गजब धुन्छ कपडाको मैलोलाई।
अन्तर्राष्ट्रिय स्तरले नेपालमै बनाइएको हेरिटेज कार्पेट, थुप्रै मनमोहक रङहरू र विभिन्न आकर्षक प्याटर्नहरू भएको।
हेरिटेज कार्पेट, आरामदायी अनि बेग्लै अनुभवका लागि।
मिठो मायाले सपना बाँधी रहर यो पुरा गर्दै चारैतिर खुसी छर्दै फर्च्युन आटा, फर्च्युन आटा। शुद्ध गहुँहरूबाट उत्पादित फर्च्युन आटाको चक्की फ्रेस आटाबाट मिठा मिठा खानेकुराहरू पकाई आफ्नो परिवारलाई स्वस्थ राख्नुहोस्। फर्च्युन आटा।
सम्बन्ध गहिरिन्छ जब कुराकानी लम्बिन्छ। प्रस्तुत छ एनसेल भोइस प्याक। अब आफ्नो सुविधा अनुसार *17118# डायल गरी एनसेलको दैनिक वा साप्ताहिक प्रिपेड भोइस प्याक खरिद गर्नुहोस् र एनसेल नेटवर्कभित्र रु 1 देखि 86 पैसा प्रति मिनेटसम्मको न्यून मूल्यमा ढुक्कसँग कुराकानी गर्नुहोस्। दैनिक भोइस प्याकको अवधि सुरु भएको समयदेखि 24 घण्टाको हुनेछ र साप्ताहिक भोइस प्याकको अवधि सुरु भएको समयदेखि 7 दिनको हुनेछ। 7 दिनको हुनेछ। थप जानकारीका लागि 17118 निशुल्क डायल गर्नुहोस्। एनसेल, नेपालकै लागि।
यो छोटो व्यापारिक विश्राम पश्चात एरिना टक सोमा यहाँलाई पुनः स्वागत छ। एरिना टक सोमा आज हामीमाझ अतिथिका रूपमा स्टुडियोमा आमन्त्रित हुनुहुन्छ वाचन प्रवीण पण्डित श्री दिनबन्धु पोखरेल, यहाँलाई पुनः स्वागत छ। विश्राममा जानु अघि हामी धर्म संस्कृतिका कुराहरू गर्दैथ्यौँ, हिन्दू धर्मभित्र के छ भन्ने कुरा गर्दैथ्यौँ। म अलिकति तपाईँलाई भूमिका बाँधेर प्रश्न गर्न चाहन्छु। तपाईँ ब्राह्मण पोखरेल,
ब्रह्म जानाति ब्राह्मणम भन्छन्। अब ब्रह्म जान्ने ब्राह्मण हो, चाहे जुनसुकै समुदायमा जन्मे पनि। अब मैले ब्रह्म जानेको छु भने म ब्राह्मण भन्नका लागि म योग्य होला। मैले ब्रह्म जानेको छैन भने मलाई ब्राह्मण भन्नु योग्य नहोला।
ब्रह्म भन्नाले ज्ञान जान्नु।
ब्रह्म भनेको अविनाशी तत्त्व, जुन सत्य तत्त्व।
जस्तै यो प्राय धर्महरूले भनेकै हुन्छ नि, शरीर नाशवान छ, परमात्मासँग मिल्नुपर्छ, धर्मको कामहरू गरौँ, पुण्यको कामहरू गरौँ, अनि यो जस्तो स्वर्ग नर्कको कुराहरू गरिन्छ, यो कतै कल्पनामा आधारित रचना हो कि?
यो कल्पनामा आधारित रचना मात्र होइन, यसमा केही होइन, धेरै सत्यता छ। त्यो के भनेदेखि तपाईँको शरीरको बनोट छ नि, यो तपाईँको शरीर भनेको ब्रह्माण्डको डिटो फोटोकपी हो। Your body is the replica of the universe. हजुरको शरीर भनेको, मेरो शरीर भनेको चाहिँ ब्रह्माण्डको फोटोकपी हो, जस्तो छ त्यसको प्रतीक्षा हो। ब्रह्माण्डमा जे छ तपाईँको त्यही छ, तर त्यहीलाई खिचेर तपाईँको सानो रूप यहाँ बनाइएको हो। त्यसैले गर्दाखेरि तपाईँ यहीँबाट कल्पना गर्नुहोस्, ब्रह्माण्डमा भएका कुराहरू, तपाईँसँग भएका कुराहरू। त्यसैले यो तपाईँ यहाँ ब्रह्मरन्ध्रबाट चल्न थाल्नुहोस्, तपाईँको यहाँ आज्ञा चक्रबाट चल्न थाल्नुहोस्, तपाईँको शक्ति यहाँबाट प्रवाह गर्न थाल्नुहोस्, तपाईँमा आनन्द बोध हुन थाल्छ। पेट भर्नुहोस्, यो बिचमा सुख छ, अनि हिँड्नु पर्यो, त्यहाँ तल दुःख छ। त्यस पछाडि विभिन्न कार्य गर्दाखेरि चाहिँ अब तपाईँले अनुभूति गर्नुहुन्छ यो कुरा। त्यस कारणबाट यो ब्रह्माण्डमा जो सृष्टिकर्ताले सृष्टि गरे, ब्रह्माण्डमा जस्तो छ हामीलाई त्यस्तै बनाएको कारणले यो ब्रह्माण्डमा काहीँ न काहीँ त्यो चाहिँ के भनेदेखि स्वर्ग नरक छ। त्यो ब्रह्माण्डको त्यो यो ब्रह्माण्डभन्दा पर चाहिँ म परमधाम, त्यो ब्रह्मको स्थान छ जुन निर्गुण छ, निराकार छ, त्यो चाहिँ पक्का हो। त्यसमा जानका लागि
जस्तो मैले तपाईँलाई भूमिकामा प्रश्न सोध्नुको कारण तपाईँ पोखरेल, म खतिवडा, जातिले ब्राह्मण भनिन्छ, तपाईँले भन्नुभयो ब्रह्म जानेको भन्नुभयो। यदि हामी आम सामान्य भाषामा हो भने ब्राह्मण भनिन्छ। अब अहिलेको देशको परिस्थितिलाई यदि हेर्नुहुन्छ भने पनि विरोध दुईटा छ, एउटा जातिगत ब्राह्मणको, एउटा ब्राह्मणवादी सोचको, होइन? त्यहाँ पनि दुईटा ब्राह्मण तानिए। अब धर्म छोड्ने, जस्तो क्रिस्चियन धर्ममा अँगाल्ने अथवा अन्य धर्म अँगाल्नेहरू जो हिन्दू धर्ममा हुनुहुन्थ्यो उनीहरूको दोषारोपण पनि के छ भने यो धर्म चाहिँ ब्राह्मण सोचले प्रेरित छ र जातपातको कुरा गर्छ, छुवाछुतको कुरा गर्छ, पुजारी ब्राह्मण जाति ठुला जाति भनेर आफ्नो जातहरू मात्रै मन्दिरमा छिर्छन् र यसैले गर्दाखेरि विशेष त जातपातको कुरा छ भन्ने कुरा आउँछ। यो भूमिका मात्र मैले प्रश्न इङ्गित गर्न खोजेको नि, तपाईँ शास्त्र देख्नुभयो, पढ्नुभयो, त्यसमा बुझ्नुभयो के छ शास्त्रमा जातपातको कुरा, ब्राह्मण या उच्च निचको कुरालाई कतिको स्थान दिएको छ?
शास्त्रमा ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र भन्ने कुरा स्पष्ट छ। तर तपाईँले अहिले देखेको भद्रगोल तालको लागि ब्राह्मण भनेको ब्रह्म जानाति ब्राह्मणम, ब्रह्म तत्त्व जान्ने ब्राह्मण। त्यो चाहे विश्वकर्मालाई पनि हामी ब्राह्मण मान्छौँ। वैदिक कालमा विश्वकर्माको छोरो त्वष्टाका छोरा विश्वरूपलाई हामी ब्राह्मण मान्थ्यौँ। माझीको नाति वेदव्यासलाई हामी ब्राह्मण मान्छौँ। सुत पौराणिक वेश्यापुत्र वशिष्ठदेखि लिएर चाहिँ राजाको छोरो विश्वामित्रलाई पनि हामी ब्राह्मण मान्छौँ। त्यो ब्राह्मण भनेको के हो त भन्दा ब्रह्मतत्त्व जान्ने, चाहे कामीको छोरो होस्, चाहे राईको छोरो होस्, चाहे लिम्बूको छोरो होस्, चाहे नेवारको छोरो होस्। यहाँ जन्मको आधारमा भनेर चाहिँ यो विभाजन गर्नु नै सबैभन्दा सरासर गलत विषय। गीताले पनि स्पष्ट के भनेको छ भने चातुर्वर्ण्य मया सिस्टम गुण कर्म विभाग छ। चारवटा वर्ण गुण र कर्मको आधारमा हो, जन्मको आधारमा होइन। तपाईँ खतिवडाको छोरो हुनुभयो, पसल थापेर बस्नुभयो, व्यापार गरेर बस्नुभयो, व्यापार भनेको वैश्यको काम हो। तपाईँ खतिवडा हुने त ब्राह्मण हुनुभयो।
कर्मले जाति बनायो।
मैले राजनीति गरेँ, क्षेत्रको रक्षा गरेँ भने म क्षेत्रीय भएँ। अहिले केपी ओली पनि क्षेत्री, विजय कुमार गच्छेदार पनि क्षेत्री, अनि त्यस पछाडि प्रचण्ड पनि क्षेत्री, बाबुराम पनि क्षेत्री, त्यस पछाडि गएर चाहिँ शेरबहादुर देउवा पनि क्षेत्री, रामचन्द्र पौडेल पनि क्षेत्री। यी सबै क्षेत्री। क्षेत्री भनेको क्षेत्रको रक्षा गर्ने काम।
तर यो कुरा किन बुझाइएन, यो कुरा किन देखिँदैन?
ओ मैले अघि नै तपाईँलाई सुरुमा के भनेको, यो पाण्डित्य गर्ने गुरुहरूको कमजोरी, हाम्रो मेरो कमजोरी म भन्छु, मेरो पूर्वजहरूको कमजोरी कि जसले बुझे आफ्नो अनुकूलतामा धर्म व्याख्या गरेर त्यसलाई चाहिँ सङ्कीर्णतामा जकड्ने काम गरे।
अघि हामी जोड्दै थियौँ, यसैमा जोडेर जाउँ। जस्तो सनातन वैदिक धर्म अहिले भनिआइएको हिन्दू धर्मभित्र चाहिँ के नराम्रा कुराहरू इङ्गित गर्न चाहनुहुन्छ तपाईँले देखेको अनुभवमा?
धर्ममा त नराम्रो कुरा शास्त्रमा त हुने कुरै भएन, केही पनि छैन नराम्रो कुरा। तर धर्म हो, त्यो धर्मले गरेको हो, त्यो त व्यक्तिले गरेको, व्यक्तिले बनाएको कानुन।
जातपातको कुरा आयो, मन्दिर छिर्न दिइँदैन, होइन? तपाईँहरू जस्तै गुरु पुरोहितहरू त भनौँ न अहिले मानिएको सानो जात भनेकोले छोएको खानुहुन्न, तपाईँ खानुहुन्छ खानुहुन्न?
मलाई त मेरो हकमा भन्नुहुन्छ भने म पहिलो त म सधैँ कराउने मान्छे घाँटीको समस्याले मैले आफै एकजना भान्सा लिएर हिँड्छु। मैले अरूले चाहिँ पकाएको मलाई कोही पिरो हुन्छ, कोही अमिलो हुन्छ, कोही के हुन्छ, कोही नुन बढी हुन्छ, मलाई मिल्दैन। तर तपाईँ भन्नुहोस् कि त्यो छोएको नखाने भनेर कहाँ लेखाएको छ?
खाँदैनन् नि।
त्यो नखानु आडम्बर हो, नखानु एउटा के भनेदेखि दम्भ हो, पाखण्डीपन। तपाईँ भन्दाखेरि वैदिक सनातन धर्म भनेर हामी हिँड्छौँ, तपाईँ अचम्म लाग्छ के भने हाम्रा गुरुहरूलाई मेरो अनुरोध छ, यहाँ पूर्वमा इटहरी यसको आसपासमा धेरै ठुल्ठुला गुरुहरू हुनुहुन्छ, उहाँहरूलाई पनि मेरो अनुरोध छ, कोही ठाडो टिका लाउने, कोही तेर्सो टिका लाउने रे, एउटा शिवको मन्दिर नजाने, अर्को विष्णुको मन्दिर नजाने, जबकि एउटा मूर्तिलाई एउटा चाहिँ के भनेदेखि विग्रहलाई एउटा तस्बिरलाई तपाईँ घृणा गर्ने सोचले तपाईँ आफै मुक्त कसरी हुनुहुन्छ, अरूलाई मुक्त कसरी गर्नुहुन्छ? यो धर्मको नाममा गरिएको एउटा साम्प्रदायिक विभेदीकरण हो, विखण्डन हो। यसको म पूर्ण विरोधी हो। मैले बार बार भन्ने गरेको छु, म सम्प्रदायमा विश्वास गर्दिनँ, म वेदमा विश्वास गर्छु। वेदले सर्वखल्विदं ब्रह्म भन्छ, अहम ब्रह्मास्मि भन्छ। मैले वेदले भनेको कुरा नै शाश्वत छ। वैदिक सनातनी मान्यता भनेको वेदले प्रतिपादन गरेको कुरालाई मात्र अङ्गीकार गर्ने। त्यो वेदको विचार अत्यन्तै युनिभर्सल छ र मान्य छ।
जस्तो धेरै अव्यावहारिक कुराहरू छन् नि।
त्यसैले कुनै सम्प्रदाय, तपाईँलाई अझ जोड्छु म, कुनै सम्प्रदाय कुनै गुरु विशेषले चलाएको विचार त मुक्त पनि हुँदैन, त्यो एउटा समुदाय भुल्याउने एउटा बाटो मात्रै हो। त्यस कारण हामी सबै बेलैमा सजग बन्न जरुरी छ।
जस्तो मेरो मुख्य प्रश्न थियो, म फेरि त्यसैमा दोहोऱ्याउन चाहन्छु, छुवाछुतको कुरो, र मैले तपाईँलाई प्रति प्रश्न पनि गरेको थिएँ, त तपाईँ छुवाछुतलाई मान्नुहुन्छ भन्दैन?
म छुवाछुतलाई मान्दिनँ, प्रष्ट मान्दिनँ।
किन त्यो अहिले मेन गाडिएको अवस्था छ अझै पनि हाम्रो?
त्यो न वेदले मान्यो न हाम्रो धर्मग्रन्थले मान्यो। वेश्यापुत्र वशिष्ठलाई हामी ब्राह्मण मान्ने भन्ने पण्डितजीहरू वचन गर्दै हिँड्ने, अनि वेदव्यासलाई माझीको नातिलाई ब्राह्मण मान्ने, सुत पौराणिक जो निच जाति भनेर भन्छौँ उनले भागवत भन्ने उनलाई ब्राह्मण मान्ने, वेश्यापुत्र वशिष्ठलाई ब्राह्मण मान्ने, होइन, विश्वकर्मालाई उनको छोरा विश्वरूपलाई ब्राह्मण मान्ने। अनि गएर चाहिँ अहिले आएर चाहिँ कुनै व्यक्तिको चाहिँ मन परेन भन्नेमा तैँले छुवाको खान्न भन्ने मिल्छ? यो धर्मले गरेको हो, वेदले गरेको हो? त्यो यसमा कुनै तार्किकता पनि छैन, यसमा धार्मिक कुनै कारण पनि छैन। यो जन्मको आधारमा जात भन्नु नै गलत कुरा। तपाईँलाई अर्को कुरा के म प्रस्ट्याउँछु भनेदेखि भक्तजनलाई पनि मेरो अनुरोध छ, चार जात भनेको विश्वको जुन कुनै कुनामा पनि हुन्छ, नेपालमा मात्रै होइन, अमेरिकामा पनि चार जात छ, तर त्यो जन्मको आधारमा होइन, कर्मको आधारमा, उसको गुणको आधारमा। त्यहाँको पोपहरू, पाद्रीहरू, गुरुहरू त्यहाँ ब्राह्मण भए। बाराक ओबामा जस्तो क्षेत्रको रक्षा गर्ने उहाँ क्षेत्रीय हुनुभयो। बिल गेट्स जस्ता मान्छेहरू व्यवसाय गर्नेहरू वैश्य भए, राष्ट्र सेवा गर्ने कर्मचारीहरू शूद्र भए। शूद्रको अर्थ सेवा
कर्मले यसलाई वर्णन गर्दा राम्रो
हो, कर्मले वर्णन गरेको छ वैदिक कालमा। अघि नै मैले निवेदन गरेँ नि हजुरलाई।
जस्तो
त्यसैले यो वेदले जुन नियम बनायो नि त्यो ब्रह्माण्डीय छ। यो चार कर्मभन्दा बाहिर मान्छे जानै सक्दैन। त्यसैले मैले सुरुमा तपाईँलाई के भनेको थिएँ, वेद एउटा सर्वकालिक ज्ञानवाद हो, त्यसको वकालत गरेको छ।
म तपाईँसँग जान्न चाहन्छु, जस्तो यहाँको अध्ययन कति छ, किनभने तपाईँ अङ्ग्रेजी भाषामा पनि राम्रो दखल राख्नुहुन्छ होइन, नेपाली भाषामा पनि। र मेरो विशेष यो जान्नुको इच्छा चाहिँ कतिको ज्ञानपछि यसरी शास्त्रलाई चाहिँ नहेरिकन प्रस्ट्याउन सकिँदो रहेछ?
अब यसमा साधना पनि हो, हजुरले गहन कुरा गर्नुभयो, साधनाको पनि अत्यन्त ठुलो भूमिका हुन्छ एउटा कुरा। दोस्रो कुरा के हुन्छ भन्दाखेरि तपाईँको अध्ययन पनि हो, साधना, आन्तरिक साधना हुन्छ। त्यसको मन अध्ययन मात्रै गरेर मन अन्त डुलाएर हुँदैन, अनि आफूले अनुभूति गर्ने चिज पनि साधनाबाट जे कुरा अनुभूति गरियो नि त्यसलाई चाहिँ व्यवहारमा उतार्दै जाँदाखेरि त्यसको प्रखरता पनि आउँछ, त्यसको सत्यताको नजिक पुगिन्छ। र यी सबैको काम होला जस्तो लाग्छ। म त्यस्तो विद्वान हो भन्ने पनि म भन्दिनँ, म सामान्य हो, सामान्य कार्यकर्ता हो, तर आध्यात्मिकतालाई म साइन्सको पनि विद्यार्थी हो, तपाईँलाई अझ प्रश्न हो, आइएससी पनि पढेको छु मैले। विज्ञान पढेको व्यक्ति पनि यो विधामा विज्ञानभन्दा, भौतिक विज्ञानभन्दा अध्यात्म शक्ति चाहिँ प्रखर छ, प्रबल छ, शाश्वत छ, यो चाहिँ अत्यन्तै के अरे सत्यपरक छ भन्ने कुरालाई स्थापित गर्न पनि हामी यो अभियानमा लागेका हौँ।
संस्कृत अध्ययन गर्नुभएको छ?
थोरै केही अध्ययन गरेको छु।
जस्तो मैले केही गुरु पुरोहितहरूसँग यहीँ बसेर अन्तर्वार्ता लिने मौका पाएको छु। संस्कृत अध्ययन गरेपछि कतिलाई त आचार्य भनिँदो रहेछ, कतिलाई शास्त्री भनिँदो रहेछ, कसै 108 लाउँदो रहेछन्, कोही 1008 लाउँदो रहेछन्। तपाईँमा केही जोडिएन नि?
ममा किन जोडिनु पर्यो भने म त भगवान्को एउटा सामान्य दास हो, जोडिनु पर्ने कामै मैले के गर्न सक्छु?
श्री श्री श्री
अनि त्यो श्री श्री पनि चाहिँदैन मलाई। मलाई के छ भनेदेखि मैले धर्मको सेवा गर्नु पाएँ। मेरो पिताजीले यो भूमिमा रगत बगाउनु भएको हो, तपाईँलाई पनि थाहा छ। र मैले त्यही धर्मको नाममा उहाँको रगत बग्यो भने मैले यो धर्मका लागि पिताजीले रगत बगाएको भूमिलाई थोरै पनि मेरो क्रियाकलापले, मेरो सोचले, मेरो चिन्तनले सेवा गर्न पाएदेखि चाहिँ मेरो जीवन धन्य हुन्थ्यो भन्ने मलाई लाग्छ। तर म भन्ने चिज नै कतिवटा चाहिँ दिनबन्धु पोखरेलले देख्नु भएको छैन, यो त केही होइन। दिनबन्धु पोखरेल आजभन्दा 10 वर्ष अगाडि अर्कै थियो, आज अर्कै छ, भोलि 10 वर्ष पछाडि अर्कै हुन्छ। जुन नाशवान चिज, त्यो चिजलाई हामीले मेरो भनेर त्यहाँ टाइटल जोड्ने काम गर्छौँ। म भन्ने चिज अर्कै छ, यसलाई टाइटलको कुनै जरुरी पर्दैन।
जस्तो भनिहाल्नु नाशवान चिज पक्कै पनि मानिसहरू मरिन्छ, यो एउटा आध्यात्मले जोडेको कुरा छ श्राद्ध होइन, श्रद्धा, श्राद्ध, श्राद्ध जे भने पनि। विशेष त अब मैले मेरै घरमा देखेको छु होइन, मलाई कौतूहलता थियो, आज तपाईँसँग साक्षात्कार पनि भयो, यसलाई जोडौँ। श्राद्ध गर्दा भारतखण्डे भारतवर्षे आर्य वृत्तान्ते भन्छन् नि, म नेपालको मान्छे होइन, मेरो आफ्नै ठुला पहिचान बोकेका नदीहरू छन्, होइन, आफ्नो तीर्थस्थलहरू छन्, तर गया बनारस भनेर काशी भनेर किन जोडिन्छ?
यसमा तीनवटा कुरा। एउटा, हामी यो शास्त्रलाई सम्पूर्ण यो चाहिँ के भनेदेखि इन्डियामा बनेको हो भनेर हामी त्यसलाई इन्डियासँग परजीवी भयौँ, भारतसँग परजीवी भयौँ, भारतका विद्वानहरूसँग परजीवी भयौँ। अहिले नेपालमा चलेका सम्प्रदाय पनि इन्डियन गुरुहरूकै सम्प्रदाय नेपालमा बढी चलेको छ। त्यसैले हामी पराश्रित भयौँ, परसिद्धान्तलाई अङ्गीकार गऱ्यौँ, त्यही भएर उनीहरूको क्षेत्रलाई हामीले नाम दिएर अगाडि बढाएको छौँ। एउटा कुरा। दोस्रो कुरा, भरत नाम गरेको राजाले आर्जेको भूमि भनेको अहिलेको अफगानिस्तान, तुर्कमेनिस्तानदेखि यो लगभग यो चाहिँ अफगानिस्तानभन्दा पूर्व, तुर्कमेनिस्तानभन्दा पूर्व, इराक, इरानको भन्दा पूर्व पाकिस्तान, नेपाल, भुटान, अफगानिस्तान, बर्मा, पूर्वपट्टि चाहिँ थाइल्यान्डसम्मको भूभाग, अनि यो बङ्गलादेश छ अहिले, भुटान छ, त्योभन्दा तल श्रीलङ्कासम्म यो भूमिलाई चाहिँ त्यो भरत नामको राजाले राज्य गरेको भूमि मानिन्छ, हिमालभन्दा तल। त्यो बेला चाहिँ भारत भन्ने थियो, भरतको सन्तानले राज्य गरेको भने भारत होइन। अनि त्यो अनि त्यस कारणबाट भारत त्यसरी पनि भन्ने चलन हो।
तर जस्तो
अनि भारत भनेर हजुरको भा देवतौ सच्चिदानन्द, भा भनेको ज्ञान हो, ज्ञानमा रत भनेको तल्लीन, ज्ञानमा तल्लीन भूमिलाई पनि भारत भनिन्छ भन्ने छ, ज्ञान भूमि हो। त्यस कारण भारतभन्दा इन्डिया मात्रै भन्ने त हुँदैन। तपाईँले भनेको कुरा के सत्यता के छ भने हामी हुँदाहुँदै काशी नदी निकट के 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 भनेर हामी चाहिँ गुरुहरूले यसरी चाहिँ गङ्गा नदी निकट के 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 अरे काशी गयाको चाहिँ उत्तरमा भनेर चाहिँ हामीले चाहिँ उत्तरखण्डे भनेर यसरी चाहिँ व्याख्या गर्ने चलन। त्यो किन व्याख्या गर्ने? तपाईँले भनेको बदलिँदो परिस्थितिमा हाम्रो कौशिकी नदी छैन, हाम्रै चतरा धाम छ, भराक क्षेत्र यहीँ छ, यसको परिचय दिए पनि हुन्छ। यसले चाहिँ एउटा राष्ट्रियता प्रवर्धन गर्ने काम पनि गर्छ। यो पनि राम्रो विषय हो।
वाचन शिरोमणि स्वर्गीय पण्डित नारायण पोखरेल, नारायण प्रसाद पोखरेल स्मृतिमा कसरी लिनुहुन्छ?
उहाँ समाजको एउटा आध्यात्मिक क्रान्तिका परिवर्तनका द्योतक हुनुहुन्थ्यो र उहाँले यो भागवतलाई सीमित चोटामा कोठामा रहेको र सङ्कीर्ण मानसिकतामा भागवत वाचन गर्ने परम्परालाई तोडेर समाज सेवाका लागि भागवत, भागवत प्रेमका लागि भागवत, समाज जोड्नका लागि भागवत, व्यक्तिगत स्वार्थका लागि होइन, भागवतले समाजको एउटा समृद्धिको नयाँ आयाम कोर्नुपर्छ भन्ने सोचेर अगाडि बढ्नुभएको र आध्यात्मिक सामाजिक परिवर्तनका संवाहक हुनुहुन्छ भनेर मैले बुझ्दछु।
पक्कै पनि हामी प्रेरित हुन्छौँ होइन, आफ्ना वंशजहरूबाट, धर्म संस्कृतिबाट, जसको तपाईँले संरक्षण पनि गरिरहनु भएको छ। हृदय प्रफुल्ल हुन्छ र तपाईँले गरिरहनु भएको आफ्नो पिताको बाटो जुन हिँडिरहनु भएको छ, सुखी नै हुनुहुन्छ?
म सुखी मात्र होइन, पछि थप मैले अघि नै आनन्दित पनि छु। अहिले मैले एउटा नयाँ तपाईँलाई के जोडौँ भने पिताजीको अभियानको चाहिँ निरन्तरता मात्र होइन, मैले अध्यात्मलाई भनिहालेँ नवीनतम सोचबाट व्याख्या गर्दैछु। मेरो एउटा किताब प्रकाशन हुँदैछ र एउटा मिसन चलाएको छु। काठमाडौँमा एउटा आध्यात्मिक केन्द्र पनि बन्दैछ एमपी फाउन्डेसनको माध्यमबाट। अनि हामीले एउटा मिसन त्यसमा चाहिँ हामीले दुईवटा कुरा, अबको चाहिँ नेपालमा कुनै पनि गुरुले, तपाईँलाई भन्छु म, कुनै पनि गुरुले चेला चपेटा बनाउने बाहेक हाम्रो वैदिक मान्यतालाई चाहिँ समाजपरक ढङ्गबाट ढाल्ने कुनै योजना ल्याउन सकेन।
के छ त्यसमा अलिकति मलाई थोरै?
ठाडो टिका लाए पनि इन्डियाको गुरुको सिको हो, कुनै के इन्डियाको के सम्प्रदाय भन्छन्, कुनै के सम्प्रदाय भन्छन्, सबै इन्डियाको प्रभाव हो त्यहाँ। हाम्रो आफ्नोपन के, नेपाली टोपी लगाएर गुरुले वाचन गर्ने, कपाल पालेर होइन, हाम्रो आफ्नो चाहिँ मान्यतालाई चाहिँ विश्वास गरेर अगाडि बढ्ने नेपाली गुरुले नेपालीपनको राष्ट्रियता विकास गर्ने। र नेपालमा चारवेद बनेको हो, नेपालमा षड्दर्शन बनेको हो र नेपालले विश्वलाई एउटा आध्यात्मिकता सिकाएको थियो। यो चाहिँ विश्वको एकदम के भनेदेखि the real place for spiritual practice, आध्यात्मिक साधनाको लागि उत्तम क्षेत्र हो। त्यसैले मैले अघि नै भनेको थिएँ, नेपालको इनेभिटेबल, नेपालले यो विधालाई समाएर अगाडि बढ्न सक्यो भने नेपालले फेरि विश्वलाई नेतृत्व गर्छ। त्यही भएर युवाहरूलाई मैले यो मिसनमा समाहित गरेको छु। यहाँ टेलिभिजन हेर्ने युवाहरूलाई पनि यदि तपाईँ यो मिसनमा समाहित हुन चाहनुहुन्छ भने आउनुहोस्, अध्यात्मलाई वैज्ञानिकीकरण गरेर हामीले नेपाललाई विश्वमा चिनाउने नयाँ अभियानको सुरु गरेका छौँ। यो कुनै पुरातनवादी अथवा कुनै पाखण्डीपन अथवा कुनै चाहिँ एउटा के भनेदेखि अलि ढोगीपन र अलि यो के भनेदेखि परम्परागत सिद्धान्तलाई, मतलाई हामीले ल्याएको छैनौँ। वेदमा भएका कुरालाई अत्यन्त विज्ञानसम्मत ढङ्गबाट चाहिँ समाजपरक, अहिले समय सापेक्ष समयानुकूल ढङ्गबाट अगाडि बढाएर समाजको समृद्धि गर्ने नयाँ आयामको सुरु हामीले गर्न खोजेका छौँ।
अत्यन्त छोटो व्यापारिक विश्रामको लागि अडिन चाहन्छु, त्यस पछाडि पुनः हामी उपस्थित हुनेछौँ।
हरेक घरमा ठाउँ बनाउँदै ममताको मिठो स्वाद चखाउँदै परिस्थिति जस्तो सुकै किन नहोस्, जहाँ पनि रङपम छँदैछ नि। मनमा रहेका चाहना, माया देखाउने बहाना रमपम छँदैछ नि। हरेक दिन रमाइलो क्षण, सबैको सन्तुष्ट मन, जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
एपेक्स हस्पिटल प्राली इटहरीले हरेक रोगको निदान हरेक स्वास्थ्यको समाधान भन्ने लक्ष्य लिएर न्यूनतम शुल्कमा विशेषज्ञ डाक्टरहरूद्वारा गुणस्तरीय सेवा प्रदान गरेको सहर्ष जानकारी गराउँदछौँ। सेवाहरू वरिष्ठ विशेषज्ञहरूद्वारा छाती, मुटु, मधुमेह, हाड जोर्ने, बाथरोग, स्त्री तथा प्रसुति, छाला, यौन, सौन्दर्य रोग, नाक, कान, घाँटी रोगको दैनिक सेवा। अन्य सेवाहरू विशेषज्ञ डाक्टरहरूद्वारा दैनिक ओपिडी तथा शल्यक्रिया सेवा, 24 घण्टा emergency, ICU, pharmacy, lab, ambulance, आकस्मिक सेवा तथा सुविधा सम्पन्न क्याबिन बेडहरू, साथै फिस्टुला, हर्निया, एपेन्डी, पथरी आदिको अपरेसन गरिन्छ। एपेक्स हस्पिटल प्राली इटहरी 5 पश्चिम लाइन, ट्राफिक अफिस पूर्व। फोन नम्बर 025 580 029। यो छोटो व्यापारिक विश्राम पश्चात एरिना टक सोमा यहाँलाई पुनः स्वागत छ। एरिना टक सोमा आज हामी माझ अतिथिका रूपमा स्टुडियोमा उपस्थित हुनुहुन्छ वाचन प्रवीण पण्डित श्री दिनबन्धु पोखरेल। यहाँलाई पुनः स्वागत छ।
हस्, धन्यवाद।
तपाईँ अन्य पुराण वाचकको तुलनामा अलिक बडो पारिश्रमिक लिनुहुन्छ अरे, वाचन गरे बापत इच्छाइएको हुन्छ वा तोकिएकै हुन्छ?
एउटा गहन प्रश्न गर्नुभयो, त्यसका लागि सायद नेपालमा दुईटा कुरा भन्छु यहाँलाई। सायद नेपालमा ब्राह्मणले दक्षिणा तोक्नु हुँदैन भन्ने चाहिँ दिनबन्धु पोखरेल मात्रै होला। नेपालभरि मेरो पुराण वाचनको सुन्नु होला। अस्ति भर्खर मधुमल्लामा थिएँ म चाहिँ एक हप्ता अगाडि, गुरुले कति माग्नुभयो सोध्नु होला। यहाँ चाहिँ म अहिले चाहिँ दुबईमा छु। ब्राह्मणले दक्षिणा तोक्नु हुँदैन भनेर स्पष्ट धारणा लिएर अगाडि बढ्ने म। न मैले पुराण वाचनका लागि आउँदाखेरि निमन्त्रणा गर्दाखेरि म पैसा तोक्छु, न जाने बेलामा तोक्छु, चाहिँ न चाहिँ के अरे भनेदेखि बिचमा केही मैले चाहिँ माग गरेको हुन्छु। म पनि एउटा के भनेदेखि म अभियान चलाएको व्यक्ति, मेरो जागिर भत्ता छैन, पेसा व्यवसाय छैन, आफू पनि पालिनु पऱ्यो। त्यसको लागि भक्तले दिएको दक्षिणा लिन्छु, तर म कहिले तोक्दिनँ। एउटा पनि तोकेको ठाउँ तपाईँले ल्याउनु भयो नेपालभरि भने म भोलिबाट पुराण वाचन गर्न छोडिदिन्छु।
सम्झिनु मात्रै मलाई बुझाइदिनु होला, दर्शकलाई पनि सुनाइदिनु हो भने आभार हुन्छु। अधिकतम स्थान छोडिदिउँ, अधिकतम कति ग्रहण गर्नुभएको छ एकपटकको पुराण वाचन?
अब यस्तो दक्षिणाको विषयमा त्यस्तो कुरा हुँदैन, किनभने भक्तजनले कति दिन्छ, 1000 दिन पनि सक्छन्, 2-3 लाख दिन पनि सक्छन्। त्यो भक्तजनको विषयको कुरा, 5 लाख दिन पनि सक्छन्, धेरै पैसा उठ्यो भने। काहीँ नदी कोही काहीँ चाहिँ दान गरेर
सेफ ल्यान्डिङ गर्नुभयो जवाब।
होइन, यो सही कुरा हो, काहीँ चाहिँ दान गरेर पनि हिँडेको छ। त्यसैले मैले कहीँ पनि नेपालमा अरू गुरुहरूलाई पनि मेरो सन्देश छ, गुरुहरूले त अहिले ठेक्कापट्टा गर्नुहुन्छ भन्ने मलाई साह्रै दुःख लाग्छ। हामीले यो अभियानलाई यसरी समाजसेवाका लागि प्रयोग गरे हो, ठेक्कापट्टा गर्ने हो, वाचन हुँदैन। सुन्नु होला, हाम्रोमा हामी वाचन गर्छौँ। कुरा के भनेदेखि पण्डाल आफ्नै हुन्छ अरे गुरुहरूको, अन्य अन्य चाहिँ विभिन्न चिजबिजहरू आफ्नै हुन्छ, कलश प्रेम आफ्नै हुन्छ। त्यो त पुरै व्यापार हो। गुरुको व्यापार देखिनु भएन। गुरुले चाहिँ आध्यात्मिक then दिने हो, आध्यात्मिक ज्ञान प्रवाह गर्ने।
जस्तो हामी अन्तिममा छौँ, छोटो छोटोमा जाउँ। जस्तो अन्य पुराण वाचकको तुलनामा यहाँको पुराण वाचन शैली पनि प्रभावकारी छ यदि तुलना गर्नुपर्छ, र मैले व्यक्तिगत रूपमा भन्दाखेरि पनि। र विशेष त तपाईँलाई यस कारण पनि बोलाइन्छ, तपाईँ अत्यन्त राम्रो प्रभावकारी तरिकाले पुराण वाचन गर्नुहुन्छ र साथै चन्दा जुन उद्देश्य प्रेरित हो त्यसमा पनि चन्दा दिनेहरू दानवीरहरू तछाड मछाड गर्छन्। तपाईँकै पुराण वाचनमा के छ तपाईँमा?
मसँग त्यस्तो दैवी शक्ति छ भनेर म त भन्दिनँ म, किनभने मान्छे हो, मानव हो। तर अन्तर्हृदयबाट यो पुराण वाचनले समाजले के आशा गरेको छ, आयोजकले कस्तो आशा गर्नुभएको छ, त्यो चाहिँ पुरा होस् भन्ने चाहना चाहिँ मैले अन्तर्हृदयबाट राख्दछु। अन्तर्हृदयबाट राखेर त्यो अनुसार क्रियाकलाप गरेपछि सोचेभन्दा माथि जहाँ पनि जान्छ। त्यसैले नेपालमा जहाँ जहाँ यज्ञ भए पनि अहिले जनमानसको हिसाबबाट, अन्य हिसाबबाट पनि यज्ञमा प्रभाव बेसी नै परेको छ।
केही नमिठा प्रश्नहरू पनि गरौँ अन्तिममा। धेरै पुराणमा यहाँले दानवीर व्यक्तिलाई दानका लागि प्रेरित गर्नुभएको छ शब्दको मार्फतबाट, होइन? तर जब सम्मानको या रेस्पेक्टको कुरा आउँछ त्यो बेलामा चाहिँ व्यावहारिक तथा हार्दिकता झल्काउनु हुन्न भन्ने गर्छन्, किन यसो गर्नुहुन्छ?
होइन, मलाई व्यवहारिकता हार्दिकता मेरो भावले झल्काउने कुरा हो। मैले व्यक्तिगत रूपमा म पुराण वाचन पनि गर्छु, गायन पनि गर्छु, तपाईँलाई थाहा छ, गायन पनि गर्छु, पुराण वाचन पनि गर्छु, झाँकी खेलाउनु पनि पर्ने हुन्छ। एउटै दातालाई धेरै बेर सम्मान मैले गर्न सक्दिनँ होला, तर त्यो म नियतवश होइन। मैले पुराण वाचन गरिनँ भने मेरो धर्म बिग्रिन्छ, मेरो संस्कार बिग्रिन्छ र मेरो चाहिँ समाजले अपेक्षा गरेको ज्ञानको शक्ति चाहिँ कमजोर हुन्छ। त्यसैले मैले पुराण वाचन गर्नुपर्ने हुन्छ। एउटै व्यक्तिलाई बढी टाइम मैले दिन नसक्दाखेरि कसैलाई उपेक्षा गरे जस्तो भएको होला, तर मैले कसैलाई उपेक्षा गर्ने, अपमान गर्ने, हार्दिकता प्रकट नगर्ने भन्ने हुँदैन।
जस्तो धेरै धर्मगुरुहरू विशेष त पुराण वाचकहरू चाहिँ स्वाभाविक पनि हो, फुर्सदिला अब भनौँ न, यसलाई नमिठो मान्नु होला दर्शकले, महिलाहरू नै रहनुहुन्छ पुरुषको तुलनामा कार्य गर्नुपर्ने भएकोले, तर पनि उहाँहरू धर्मप्रतिको रुचि पनि हुन्छ, त्यस हिसाबले घेरिनु स्वाभाविक हो। तर केही नराम्रा आक्षेपहरू पनि लाग्ने गर्छन्, विशेष त यो धर्मगुरु र पुराण वाचकमा विशेष, त्यसभित्र तपाईँ पनि पर्नुभयो पुराण वाचकभित्र, त्यो पुराण वाचकहरूको जवाफ चाहिँ कसरी दिनुहुन्छ?
अब यस्तो सबभन्दा ठुलो कुरो, तपाईँ 200 जना हुनुहुन्छ, वाचन गर्ने बोल्ने एकजना छ भने नजर सबैको त्यहाँ पर्छ। अर्को कुरा त्यो नजर बढी परेको एउटा, र दोस्रो कुरा तपाईँले भनेको कुरामा के सत्यता छ भने पुरुषको तुलनामा हाम्रो समाजमा महिलाहरू, दिदीबहिनीहरू, आमाहरू बढी धार्मिकतामा अलिक बढी अग्रसर हुनुहुन्छ। त्यसैले बढी धार्मिकतामा अग्रसर भएको दिदीबहिनीहरूको अलिक भिड देख्दाखेरि कसैले त्यसलाई सामान्य रूपमा नजरअन्दाज गर्यो कि त्यसलाई पोजिटिभली एउटा के भनेदेखि भाइब्रेसन क्रिएट गर्ने काम, आध्यात्मिक भावको सञ्चार गर्ने काम कति भएको छ नभनिकन त्यसलाई एउटा एङ्गलबाट हेऱ्यो होला, त्यो एङ्गलबाट, त्यो दृष्टिबाट हेर्नु नै एउटा के भनेदेखि एकाङ्की हो र त्यो नजरअन्दाज हो भन्ने।
तर धेरै ठाउँमा सुनिन्छ नि धर्म।
अब त्यो सुनिने एउटा कुरा होला, प्रामाणिक कुरा हाम्रो समाजले गर्दैन। विदेशमा भए चाहिँ प्रमाणजन्य कुराहरू ल्याएर लेखिन्छ, पढिन्छ, बोलिन्छ इत्यादि गरिन्छ, समाजले त्यो कुरा स्वीकार गर्छ। प्रमाणजन्य विषयलाई पनि चाहिँ यहाँ के भनेदेखि अब के भनेदेखि तपाईँलाई एउटा कुरा अझ गजब कुरा गरौँ, तपाईँ बढ्दै जानुहोस्, ठुलो वृक्ष हुनुहोस्, ठुलो वृक्षलाई बढी हावा लाग्छ। म यहाँभन्दा उत्तर दिन्न तपाईँलाई, त्यो विषयमा नसोध्नु भयो। ठुलो वृक्षलाई बढी हावा पनि लाग्छ, पिपलको वृक्षलाई, त्यही पिपलको वृक्षले बढी शीतलता पनि दिन्छ। एक झर पानी ओत्न लाग्नु पर्यो भने, वर्षा लाग्यो भने त्यही पिपलको मुनि जान्छन् मान्छे। बढी घामले पोल्यो भने पनि त्यही शीतल छारी लिनको लागि पिपलको वृक्ष मुनि जान्छन्, तर त्यही पिपलको वृक्षलाई बढी हावा लाग्छ। यो त्यही हो, यो ब्रह्माण्ड, यो प्रकृतिको नियम हो भन्नुहोस्।
जस्तो अर्को के आक्षेप छ भने वाचन शिरोमणि पण्डित नारायण प्रसाद पोखरेलको स्मृति प्रतिष्ठानमा चाहिँ त्यो नामबाट चाहिँ करोडौँ रुपैयाँ चाहिँ चलखेल गरेको शङ्का गरिन्छ।
शङ्का होइन, एक पैसा पनि, कुनै एक पैसा, करोडौँ होइन, एक पैसा कसैले वाचन शिरोमणिको नाममा उठाएर प्रतिष्ठानमा र म लागेर विशेष त मेरो टिमले खर्च गरेको देखाउनु भयो भने मैले सम्पूर्ण अभियान छोडिदिन्छु। त्यहाँमाथि मैले नेपाललाई विश्वको आध्यात्मिक केन्द्र बनाउनुपर्छ भनेर 22 रोपनी जग्गामा मैले आफ्नो व्यक्तिगत लगानी गरेर 4-5 करोडको संरचना निर्माण गरिसकेको छु। भर्खर 1-2 वर्षको सुरु भएको। अनि सरकारले नि खासै दिएको छैन, अलिअलि सरकारले पनि सहयोग गरिरहेको छ। भक्तजनको सहयोगबाट हामीले निर्माण गरेका छौँ। काठमाडौँको नागार्जुन नगरपालिका रामकोट, यहाँहरूलाई स्वागत छ, आउनुहोस्। त्यसबाट हामीले विश्वमा एउटा के भनेदेखि आध्यात्मिकताको प्रवाह गर्ने र विश्वका हरेक व्यक्तिहरूलाई त्यहाँ ल्याएर।
खण्डन तपाईँ कसरी गर्नुहुन्छ? प्रमाणित गरेर कोही आए हुन्छ भनेर तपाईँको खण्डनको जवाफ त्यही रह्यो।
यो प्रमाणित गर्न आयो हुन्छ, मैले भनिहालेँ। यहाँभन्दा खुला कुरा के हुन सक्छ?
हामी अन्तिममा छौँ। अघि तपाईँले भन्नुभयो पश्चिमा देशमा पनि हिन्दू धर्मको राम्रो प्रभाव बढ्दैछ, तपाईँ सम्झिँदै हुनुहुन्थ्यो। त्यो के साँच्चीकै पुराणमा इन्ट्रेस्ट छ उहाँहरूलाई र हिन्दू धर्मको वेदप्रति इन्ट्रेस्ट छ? छोटोमा दिनु होला, समय सीमाभित्र छौँ हामी।
एकदमै एकदमै प्रभाव बढ्दै गएको छ। जहाँ यो मेडिटेसन ध्यान केन्द्र भनेर खोलिएको छ त्यहाँ गोरा कालाहरूको भिड हुन्छ। अनि चर्च जान, मैले अघि भने चर्च जान मान्छे छोडिसके, कोही पनि जाँदैन। अनि क्रिसमसमा सान्टा क्लोज भनेर चाहिँ एउटा अनौठो शक्ति आउँछ भनेर चाहिँ भ्रम पारे हुन्छ। बच्चाहरूले सोध्न थाले युरोपतिर, खोइ सान्टा क्लोज कहाँबाट आउँछ? छैन, त्यो दिग्भ्रमित पार्ने योजना मात्रै रहेछ भनेर धेरै युवाहरू अहिले मेडिटेसनमा, बुद्ध दर्शन अनि वैदिक दर्शन, हाम्रो पूर्वीय दर्शनतिर फर्किरहेका छन्। तपाईँ एकपल्ट जानुभयो भने विदेशमा अनुभूति गर्नुहुन्छ। त्यसैले मैले गरेको प्रवचनमा पनि कतिपय ठाउँमा अङ्ग्रेजीमै भाषण गर्छु। अमेरिकातिर जाँदाखेरि धेरै गोराहरू पनि आएर प्रवचन सुनेको प्रमाणहरू धेरै छ। त्यसैले हाम्रो पूर्वीय दर्शनप्रतिको उनीहरूको लगाव अहिले बढ्दै गएको छ। नेपालमा चाहिँ हाम्रो कमजोरीले कमजोर भएको हो, विश्वमा चाहिँ यसको गरिमा झन्झन उच्च हुँदै गएको छ भन्ने कुरा म निवेदन गर्न चाहन्छु।
एकदम थोरै समय सीमाभित्र छौँ। जस्तो धर्म संस्कृति कलाको संरक्षण गर्नुपर्छ भनिन्छ होइन, हामी त्यही संरक्षण गर्दा गर्दै विकास उन्मुखमा अडियौँ होइन, संरक्षण नगर्नेहरू चाहिँ विकसित भइसके, डिफ्रेन्ट छ या यसैलाई राखिरहनुपर्छ?
तपाईँले विकास भनेर के भन्ने? विकास भनेर टेक्नोलोजीको मात्रै विकास, विज्ञान प्रविधिको मात्रै विकास हो र? एउटा अचम्मको कुरा तपाईँलाई सुनाउ, समय छैन। एउटा बुढी आमा मैले न्युयोर्कमा भेट्दाखेरि एउटा कुकुर हराउँदा रोइन्, चिच्याइन्। किन भन्दा उनका 3 भाइ छोरा थिए अरे, एउटा छोरो अस्ट्रियामा, एउटा छोरो क्यानाडामा, एउटा छोरो चाहिँ अमेरिकामा। उसँग छोरो कान्छोसँग नभेटेको 7-8 वर्ष भइसक्यो। उनको जीवन जिउने श्रीमान मरिसके, जीवन जिउने आधार भनेको कुकुर हो। त्यहाँनिर चाहिँ हामी जेठो छौँ, त्यहाँनिर हाम्रो हार्दिकता छ। हाम्रो हजुरआमा हामीसँग हुनुहुन्छ, हाम्रो हजुरबा हामीसँग हुनुहुन्छ, बुवा हाम्रो काका काकीहरू हामीसँग हुनुहुन्छ। त्यो सभ्यता र संस्कृतिमा हामी महान छौँ। विज्ञान प्रविधिले एउटा भौतिकता सृजना गरेको छ। अस्ति भर्खर उत्तर कोरियाले एउटा मिसाइलको प्रयोग गर्यो, उत्तर दक्षिण कोरियामा हान्यो, त्यसले क्षणभङ्गुरतामा नाश गर्ने मात्रै काम के गरेको छ। त्यसले हार्दिकतामा र मानवीय भावमा उनीहरूभन्दा हामी धेरै जेठो छौँ, धेरै माथि छौँ भन्ने लाग्छ। त्यो कुराको उजागर गर्न सक्यो भने मैले भनिहालेँ, संस्कृतिको मान्यताबाट one day Nepal will lead the world, नेपालले एक दिन विश्वलाई फेरि नेतृत्व गर्नेछ।
अन्तिममा छौँ हामी होइन, मैले भन्नुपर्ने हो तर म तपाईँबाट नै आओस् भन्ने चाहन्छु। यदि तपाईँलाई कसैले प्रश्न गर्यो भने कि दीनबन्धु पोखरेलले नेपालका लागि के गर्यो, जवाब के हो?
अब मैले के गरेँ भन्ने कुरा त समाजले मूल्याङ्कन गर्ने हो। अब भौतिकताको हिसाबबाट भने सुर्खेतमा विश्वविद्यालय बनेको छ, यहीँ इटारीमा चाहिँ राधा कृष्ण सत्सङ्ग केन्द्र त्यत्रो भवन बनेको छ, मनमोहन अस्पताल बनेको छ एमालेको अगुवाईमा, काङ्ग्रेसको अगुवाईमा महेन्द्र नारायण निधि अस्पताल र के अरे बीपी कोइराला सङ्ग्रहालय बनेको छ, माओवादीको अगुवाईमा जनमैत्री अस्पताल बनेको छ। नेपालभरि विभिन्न कलेज, हस्पिटल, पुल पुलिसा, नहर विभिन्न ठाउँमा काम भएको छ। विकास निर्माणले त्यो भएको छ भने त्योभन्दा पनि गौण कुरा जो युवाहरू चाहिँ आध्यात्मिक धारामा अगाडि बढ्दै गएका छन् र हाम्रो धर्म संस्कृतिप्रति लगाव बढेको छ, दोस्रो कुरा। तेस्रो कुरा चाहिँ हाम्रो धर्मको वैज्ञानिकीकरण भएको छ, त्यसले हामीलाई एउटा आस्था जगाएको छ। दीनबन्धु पोखरेल गएको ठाउँमा ग्यारेन्टीका साथ भन्छु, त्यहाँ एउटा धर्मको धार्मिकताको नयाँ आयाम सुरु भएको छ। मैले थारू बस्तीमा छु अहिले, भलुवामा, पचिरामा, त्यहाँ थारूहरूमा त्यहीँ गएर सोध्नुहोस् तपाईँले प्रत्यक्ष रूपमा, यो पुराणबाट तपाईँले के पाउनु, त्यही हो हामीले समाजलाई दिने त्यो अभियानै।
तपाईँले पाउनु
र त्यसभन्दा पनि हामीले राष्ट्र राष्ट्रियताका लागि काम गरेका छौँ, नेपालीपनलाई विश्वमा चिनाउँ भनेर काम गरेका छौँ। त्यस कारणबाट अब मैले के काम गरेँ नगरेँ गरेँ अब समाजले अनि यहाँले मूल्याङ्कन गर्ने कुरा हो।
अन्तिममा छौँ हामी। अन्तिममा जाँदा जाँदै कुनै धार्मिक आस्था या कुनै श्लोकबाट तपाईँ दर्शकलाई रिझाउन चाहनुहुन्छ भने?
यो हामी सम्पूर्ण जगत पूर्णबाट सुरु भएको छ, पूर्णतामा अन्त्य हुन्छ र पूर्णतामै सबै कुरा चाहिँ निहित छ भन्ने कुरा, पूर्णतामै सबै कुरा अवस्थित छ भन्ने कुरा एउटा श्लोक। र पूर्णता भनेको सत्यता, त्यो ब्रह्म शक्ति, त्यो ईश्वरीय शक्ति हो, परब्रह्म शक्ति हो, त्यसमै हामी समाहित हुनुपर्छ। ओम पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। हरि ओम तत्सत् नारायण।
हस्, धन्यवाद।
हस्, मलाई पनि आफ्नो विचार प्रवाहित गर्ने अवसर दिनुभयो, दर्शक र भक्तजनहरूमा मेरा विचारलाई मुखरित गर्ने अवसर दिनुभएकोमा एरिना टेलिभिजन र खतिवडाजी, उहाँको समस्त युनिट अनि यो प्राविधिक कक्षका साथीहरूलाई पनि म हार्दिक साधुवाद, आभार व्यक्त गर्न चाहन्छु।
यहाँप्रति पनि आइदिनु भयो, अमूल्य समय प्रदान गरिदिनु भयो, धेरै धेरै आभार। उहाँ हुनुहुन्थ्यो वाचन प्रवीण पण्डित शिरोमणि पण्डित श्री दीनबन्धु पोखरेल। धर्म आफैमा बाँधिएको छ, तर स्वतन्त्रपूर्वक तपाईँलाई जिउने आधार सिकाउँछ धर्मले। तपाईँ आफ्नो धर्म, आफ्नो संस्कृतिको अध्ययन गर्ने प्रयास गर्नुहोस्, सम्भवतः आनन्द पाउनुहुनेछ। अपेक्षा गर्छु आजको यो कार्यक्रम हेरेपछि तपाईँले सम्भवतः नेपाली धर्म, संस्कृति, कलाको संरक्षण गर्न र प्रवर्धन गर्न कमसेकम नेपाली भएर कुनै न कुनै योगदान गर्नुहुनेछ। यही अपेक्षासहित सम्पूर्ण एन्टायर टिमसहित म पुष्कर खतिवडालाई पनि आजको 257 एरिना टक सोबाट आज्ञा दिनुहोस्। नमस्ते, शुभरात्रि।